ल आज हामी चाहिँ दाइ र भाइ चाहिँ लङको लागि
किन त भन्दाखेरि यता देखाउन पर्छ। किन त भन्दाखेरि अब सानो कान्छी सोल्टिनी नानीको चाहिँ शुक्रबार अब उता जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ उसलाई चाहिँ विशेष भेटघाट अनि र ल्वाङतिर चाहिँ केही रमाइलो मेलामा
मेला सहभागी।
सहभागी भइदिउँ भनेर हो। च्याता च्याता
अब अरू कुरा चाहिँ बाटोमै भेटौँला। कस्तो जेठमा चाप। हामी चाहिँ अहिले भेडाबारी आइपुग्नु लाग्यो। अनि म चाहिँ एउटा ठाउँ देखाउँछु, जुन ठाउँ चाहिँ हामी यो ठाउँमा चाहिँ पहिला झर्ना बग्थ्यो, पुरै ठुलै हरियै हुने गरेर। अनि त्यतिखेर नि हामी म र दाइ आएको थियो, धेरै अगाडि हो। अनि त्यतिखेर पट्टी पनि लगाउँथेन, त्यतिखेर कुरा बाटो। अनि त्यहाँपछि यतै हुँदै घुम्दै फिर्दै आउँथ्यो हामी लङ जानेखेर। त्यतिखेर यो अहिले बनाएको जस्तो यो रोडहरू थिएन। अब चाहिँ बाटोमा भेटौँला। अनि यो चौरमा चाहिँ फोटो खिचेको छ हामीले त्यतिखेर आउँदाखेरिको। यो फोटो चाहिँ म हालेर राखिदिउँला। चौर चाहिँ यही हो। त्यतिखेर हिउँ परेको थियो बिहान बिहान, हिउँ त होइन अब शीत हिउँ नै टाइपको, अब एक्ज्याक्टली चाहिँ थाहा भएन किनभने यहाँ हिउँ पर्दैन नि त।
अनि हिउँ नै टाइपको
हिउँ टाइपकै थियो, अब असिना के थियो त्यो थाहा भएन। हामी धेरै सानो थियो। दाइ मेरो उमेरमा थियो ट्याक्कै 22 वर्ष 21 वर्ष। म राखिदिन्छु त्यहाँनिर। ल त्यहीँ भेटौँला। अनि मेरो फोटो पनि छ। ल हामी चाहिँ अहिले लङको बाटोभित्र छिरिसक्यौँ। अब यहाँबाट पुरै उकालै उकालो छ। हेरौँ के हो भिडियो। अहिले चाहिँ हामी लङको उकालो उक्लिँदैछौँ। यहाँनिर अब अरू त बाटोमा केही भयो भने देखाउँला, नत्र अरू त केही त्यस्तो देखाउनु पर्ने जस्तो केही छैन रोडमा। अब बाइकले चाहिँ हामीलाई साथ दिन्छ कि दिन्न भन्ने कुरा हो। बाइक अलि बिरामी छ। र अब थोरै अफ रोड नै भेटायो हामीले। अब अघिसम्म बाटो राम्रै थियो, अहिले यस्तो बाटो भेटाएको छ। अब यो बाटो चाहिँ कहाँसम्मको अफ रोड छ हेर्दै जाउँ। र यहाँबाट फेरि राम्रो सुरु भयो, र यहाँबाट फेरि नराम्रो सुरु भयो। क्या है क्या है क्या है, ये सभी कौन बनाता है बाटो?
यो बाटोमा चाहिँ पोट्याटो धराप, यो बाटोमा चाहिँ पोट्याटो धराप।
बात त सही है। ल हामी चाहिँ अब लङ आइपुग्नु लाग्यो। अब यो एउटा यो के भन्छ, अब ढलान सकेपछि आइपुग्छौँ। त्यहाँनिर मेला पनि लागेको छ, त्यहीँनिर हो बाइक पार्किङ जहाँ गर्छ त्यहाँनिर मेला पनि लागेको छ। कस्तो छ मेला पनि हेरिदिनुहोस् न। यो नारी मेला लागेको चाहिँ यहीँ हो। ल चाहिँ यहाँ टेबल टेनिस खेल्नलाई कुरेर बसिरहेको छ यहाँ। अब पालो आउनु लाग्यो,
कतिमा चल्यो? 11 11 11।
11मा सकिने नै, 8-9 भयो अरे।
ह्यान्डबल भइरहेछ तपाईँको है।
अब चाहिँ यहाँ लास्ट छ अरे, ल सक्यो। 20-21 रे।
ल दाइ खेल्नलाई अब
ए सोल्टी पर्दैन कि मेला जाने भाइ मेरो घरतिर आउने
1-1 all.
3 4
जाउँ अब आएपछि। को हो? ओइ को हो?
ल हामी चाहिँ ल्वाङगाउँमा आइसकेका छौँ अहिले।
ब्लग हो भने त अलि राम्रो निकाल्लै मलाई।
अनि ल अनि अब फ्राइडे जाने हो नि त।
लाइट बालिदिन्छु नि त म।
ल फ्राइडे जाने सानकान्छी। अनि सोल्टिनी नानी।
के सन्कान्छी सोल्टिनी भन्नु
अनि कहिले फ्लाइट चाहिँ यहाँबाट फ्राइडे उडेर 31मा?
31मा।
ए ल, त्यसपछि फेरि 2 वर्ष हराउने।
2 वर्ष होइन, अब कति वर्षै हुन्छ।
ए ल ठिकै छ। ल अनि भ्लगमा हाई भनिदिनु पऱ्यो नि त। अनि
हेलो हेलो गाइस, सबैजनाले comment and like and सब्सक्राइब गरिदिनु होला।
like and share subscribe होइन हान्नु पऱ्यो।
के अरे युट्युबमा गएर। अनि के हो युट्युबको नाम?
युट्युबको नाम चाहिँ सुजिल गुरुङ फिलहाल।
सुशील गुरुङ।
ल यता फुपू औमु।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ल त सी you.
यो ल्वाङगाउँको चाहिँ यो मेला हो। यो गेम चाहिँ यही भइरहेछ, भलिबल।
Volleyball
अब सबै त के देखाउनु, अब पछि भेटौँला। अबको गेम चाहिँ यता खत्रै होला जस्तो छ। यताको हल्का प्र्याक्टिस नै कडा छ यहाँ। अब यहाँ गेम जाने के होला भन्ने सोचमा छु। यताको ओरेन्ज कलरको चाहिँ कडा छ।
UK London
UK London रे, लन्डनबाट नआए नि पक्कै लन्डनकै हो जस्तो छ गेम हेराइ चाहिँ।
गेम हेर है, काफ मसलहरू
यहाँ चाहिँ पक्कै पनि नेपाली नै हो जस्तो छ हाइटले। ल हनाइ नै यस्तो छ, अब के भन्नु त।
कटाउनु त यसलाई नि एकतारले कटाइरहेछ हो।
ल ल बाजेले पनि के भन्दैछ, आयो आयो रे, कडाइ आयो रे। ल अब गेममा हेरौँ ल, गेम चाहिँ सुरु भयो ल।
सर्भिस है कहिले
हेलो हेलो, भयो सिद्धगढा 30लाई स्कोर रहेको छ 1-0।
मार्यो।
स्कोर रहेको छ 1 बराबर।
एक्टिभ त रहेछ यताको पनि।
बल युके लन्डनलाई
कटेन नेटै
3-2। युके लन्डन 3 छ भने सिद्धबेरा ठाँटी 2।
कति फर्स्ट हाने।
अत्यन्तै राम्रो क्विक स्पाइक जर्सी नम्बर 11बाट। स्कोर रहेको छ 4-5। ठाँटी 5।
आउट।
बल आउट, जसको फाइदा युके अत्यन्तै राम्रो स्पाइक। फेरि पनि स्कोर ठाँटीलाई
ल फर्स्ट हाफ चाहिँ सकिसक्यो। अनि फर्स्ट हाफ चाहिँ युके लन्डनले जित्यो। अनि यो सेकेन्ड हाफ हो। सेकेन्डमा चाहिँ ठाँटीको 5 छ, युके लन्डनको 2 छ।
टच, जसको फाइदा